नमस्ते सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको क्लासमा स्वागत छ। र आजको क्लास विशेष गरेर +2 लेभल हैन, डिप्लोमा लेभल, सिटिभिटी, आइएससी, आइएड म्याथमेटिक्समा हैन युजफुल हुने एउटा प्रश्न क्वाड्रेटिक इक्वेसनबाट एउटा प्रश्न यहाँ लिएर आइसकेको छु। र अब म जान्छु प्रश्नतिर, ध्यान दिएर हेर्नु होला। क्वेसन रहेको छ, if the equations x square plus px plus q equal to 0 and x square plus qx plus p equal to 0, there are two quadratic equation. है, दुईवटा क्वाड्रेटिक इक्वेसनहरूको एउटा कमन रुट छ, have a common root, एउटा रुट चाहिँ साझा छ, कमन छ भनेको त्यो एउटा हुन त यसको भेल्यु दुईटा हुन्छ। हामीले योभन्दा प्रिभियस क्लासमा अध्ययन गरिसकेका छौँ, कुनै पनि क्वाड्रेटिक इक्वेसनको दुईटा भेल्यु हुन्छ भनेर, हैन र? हो, यो दुईवटा भेल्युहरूमध्ये एउटा भेल्यु चाहिँ के छ भनिदिएको छ, कमन छ। त्यसको अर्थ के हो त? त्यो एउटा भेल्युले यसलाई पनि सेटिस्फाई गर्छ र त्यही भेल्युले यसलाई पनि सेटिस्फाई गर्छ भनेको हो कि है। त्यसैले हामीले के गर्यौँ त, let alpha be the common root, then according to question this alpha is the value of first equation as well as this is the value of second. है, यो त कमन रुट हो नि। कमन रुट भइसकेपछि यो अल्फा यहाँ पनि राख्ने मिल्यो, alpha square plus p alpha भयो plus q equal to 0। यो अल्फा यहाँ पनि पुट गर्न पाइयो, हेर्नुहोस् त, सेकेन्डमा पनि alpha square plus q alpha plus p equal to 0, 1 and 2, दुईवटा कन्डिसनहरू, दुईवटा इक्वेसनहरू कन्स्ट्रक्ट भयो कि है। धेरै विद्यार्थी भाइ बहिनीहरूलाई यस्तो प्रब्लम अलि डिफिकल्ट मान्छन्, त्यसैले मैले यसलाई युट्युबमा अपलोड गर्ने जमर्को गरेको छु र सजिलो पनि छ बुझिसकेपछि। र क्वेसन फेरि मैले रिपिट गरेँ, दुईवटा इक्वेसनहरू जो छ नि क्वाड्रेटिक, त्यसको एउटा भेल्यु कमन छ के, एउटा भेल्यु कमन भनेको त्यो अल्फा त्यो एक्स भएको ठाउँमा राख्ने र त्यो अल्फालाई यता पनि राख्ने। From first equation we get this alpha square plus p alpha plus q equal to 0, हैन? र सेकेन्डबाट पनि अल्फा पुट गर्दा alpha square plus q alpha plus p equal to 0 मिल्यो। ल, यो मेन कुरा हो है, कमन रुट चाहिँ मेन कुरा हो। रुट भनेको भेल्यु है, रुट भनेको भेल्यु हो। हुन त अब क्वाड्रेटिक इक्वेसनको दुईटा भेल्यु आउँछ है, तर एउटै भेल्यु चाहिँ कमन छ भन्ने हुनाले हामीले एउटालाई अल्फा मानिदियौँ, त्यो अल्फा यहाँ पनि पुट गर्यो, त्यो अल्फा यता पनि। ल, क्लियरिफाई भयो होला भन्ने मलाई लाग्छ है त। अगाडि बढौँ। यो अल्फा यहाँ पुट गरिसकेपछि, यो कमन भेल्यु पुट गरिसकेपछि अब solving by cross multiplication method, एउटा सल्भ गर्ने मेथड छ क्रस मल्टिप्लिकेसन, क्रस गुणा गर्ने कि क्रस मल्टिप्लाई गरे जस्तो गर्ने। कसरी गर्ने त हेर्नु त, सबभन्दा पहिला 2 डिग्रीको हेर्नुपर्छ। 2 डिग्रीको के छ, alpha square alpha square alpha square लेख्ने अपोन, अब यो कलम छोड्ने, यसलाई छोडेपछि के बाँकी रह्यो यता हेर्नुहोस् है, यसलाई छोडेपछि P P P into P P square minus है एडी माइनस बिसी जस्तो बुझौँ, एडी माइनस बिसी जस्तो बुझौँ, P square minus q square, clear, is equal to, अब यहाँ जाने सेकेन्डमा के छ, अल्फा छ। कहिलेकाहीँ एक्स स्क्वायर एक्स भएपछि एक्स स्क्वायर यहाँ एक्स लेख्नु होला है, यहाँ ए स्क्वायर ए भएपछि ए स्क्वायर ए लेख्ने। अहिले अल्फा स्क्वायर अल्फा छ, अल्फा स्क्वायर अल्फा। अब यसलाई छोड्ने, यसलाई छोडेपछि अब जाने अपोजिटमा। अघि हामीले यसरी गएको थियौँ नि हैन, माथिबाट तल गएको थियौँ, अहिले यता है, left top right bottom, left top right bottom. अब के गर्ने, right top right top left bottom, Q छ यहाँ 1 छ, क्यू इन्टु 1 क्यू भयो, अनि पी इन्टु 1 यहाँ केही नभएपछि 1 हुन्छ, पी भयो, is equal to, अब लास्टमा जाने, लास्टमा अल्फा छैन नि, 1 लेख्ने।
1 अपन अब त्यही अर्डरमा जाने, त्यही order Q minus P, Q minus P। फेरि मैले एकचोटि रि गरेँ है, एकचोटि रिपिट गर्छु है त। फेरि हेर्नु, अल्फा स्क्वायर बाई यो P square minus Q square, alpha by opposite Q minus P, 1 by 1 by same order पहिलाकै Q minus P। ल यति कुरा भइसकेपछि अब यहाँ पनि अल्फा छ, यहाँ पनि अल्फा छ है। अब यो फर्स्ट टूबाट अल्फा अल्फा क्यान्सल भयो, एउटा अल्फा बाँकी रह्यो र यो कहाँ गयो, माथि गयो, P square minus Q square by Q minus P है। यो मैले फर्स्ट टू युज गरेँ, फर्स्ट टू युज गर्दाखेरि alpha alpha cancel, alpha equal to यो माथिको हो न्युमिरेटरमा, यो अपन यो। अब त्यसपछि फ्रम लास्ट टू पनि गर्ने युज, यो दुइटालाई युज गर्ने कि फेरि फ्रम लास्ट टू, अन्तिम दुईबाट अल्फाको भ्यालु इजिली यो माथि गयो नि त, क्रस मल्टिप्लाई गर्ने, क्यू माइनस पी माथि गयो, Q minus P by Q minus P। अब हामीले के बुझ्यौँ, यो पनि अल्फाको भ्यालु, यो पनि अल्फा, एउटै क्वेसनमा अल्फाको भ्यालु यो पनि, अल्फाको भ्यालु यो पनि छ भने अनि यो दुईवटा सेम हुनु पर्यो कि परेन? इक्वेटिङ भन्छ कि यो दुईवटा सेम हुनु पर्यो। So this equal to this because alpha equal to alpha. Left side equal छ भने राइट साइड पनि इक्वल, त्यसैले अल्फा हटाउने हो भने यो बराबर यो लेख्न पाइयो, पाइयो कि पाइएन? हेरौँ है राम्रोसँग, यो बराबर यो। अब यो इक्वेटिङ गर्दाखेरि हेर्नुहोस् है, फेरि मैले के गरेँ, यो इक्वल टु यो गर्दाखेरि यो Q minus P, Q minus P हट्यो, क्यू माइनस जस्तो यहाँ टू यहाँ टू भए टू टू हट्छ नि, Q minus P Q minus P हट्यो हो। यो हटिसकेपछि कति बाँकी रह्यो त? P square minus Q square is equal to Q minus P है। अब यहाँ माइनस कमन लिए, माइनस कमन लिएपछि के हुन्छ, पी माइनस क्यू, पी अगाडि क्यू पछाडि जान्छ। अनि यो P square minus Q square भनेको के हो? यो स्टेप अलि मैले यता देखाएँ है, यहाँ हेर है, यो स्टेपमा यो बुझ्नु भएन होला। यो स्टेपमा के गरेको भने A square minus B square formula के हुन्छ, A plus B A minus B है। अनि यो माइनस यता आएर के हुन्छ, plus P minus Q equal to 0। अब यो दुईटा कमन आएको के, ठ्याक्कै हेर्नुहोस् है, P minus Q P minus Q यो कमन आयो, एउटा लेखेँ मैले यो दुईटाबाट हो, यो दुईटाबाट एउटा लेखेँ, यो दुईटा सेम छ, एउटा बाँकी कति हो, पी प्लस क्यू है, पी प्लस क्यू, अनि यहाँ केही पनि बाँकी छैन 1, यो त कमन आइसक्यो, यो दुईटा त कमन आइसक्यो नि, यहाँनिर 1 हुन्छ, P plus Q plus 1 है, P plus Q plus 1। So के भयो, दुईटा अवस्था आयो, either P minus Q equal to 0 or this equal to 0। P minus Q 0 means P equal to Q, okay, P plus Q plus 1 equal to 0। According to question, अब त्यहाँ हेर्नु त क्वेसनमा के भनिएको छ, कमन रुट हो भने या त यो हुनु पर्यो या त यो, त्यही कन्डिसन त आयो नि। यो दुईवटाको एउटा भेल्यु कमन छ भने हाम्रो आन्सर के आउँछ, पी इक्वल टु क्यू पनि आउन सक्छ or P plus Q plus 1 equal to 0। त यसरी सबभन्दा पहिला के बुझ्यौँ भने दुईटा भेल्यु हुन्छ यसको क्वाड्रेटिक इक्वेसनको, त एउटा भेल्यु कमन छ भनेपछि पहिला त्यो भेल्युलाई सपोज गर्ने अल्फा, त्यो अल्फा दुवै ठाउँमा राख्ने अनि सल्भिङ गर्ने बित्तिकै अल्फा इक्वल टु अल्फा गर्ने, यो इक्वल टु यो गर्ने, यसलाई सिम्प्लिफाई गर्दा हाम्रो रिक्वायर्ड रिजल्ट आउँछ। हस्, नमस्ते।